नमस्ते, म यहाँहरूलाई यो अमिलो प्रजातिको एक विशेष फल, यसलाई हामी चाहिँ ज्यामिर भनेर भन्छौँ हाम्रोतिर। हेर्नुहोस् कस्तो मजाले फलिरहेको छ। यहाँनिर चाहिँ पुरै पातभन्दा चाहिँ यसको फल नै ज्यादा छ। यो चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 8 शिवनगरमा कुलबहादुर खड्का मेरो जेठो मामा हुनुहुन्छ। उहाँको घरमा एउटा बुट्टा रहेको छ। उहाँले घरबारी बगैँचामा ज्यामिरको बुट्टा लगाउनु भएको छ। त्यो ज्यामिर यति फलिरहेको छ, यति फलिरहेको छ, यसको पात कम र फल ज्यादा चाहिँ हामीले देख्न सक्छौँ। हेर्नुहोस्, अब यो मलाई लाग्छ यो 5-6 वर्षको बुट्टा हो र यसमा चाहिँ करिब 1000 देखि 2000 चाहिँ दानाहरू चाहिँ होलान्। यस्तो तरिकाले फलिरहेको छ कि यो फल चाहिँ अब यो सबै फलहरू चाहिँ ठुलो भयो भने यसले थेग्न सक्ने अवस्था छैन। यो कुरा चाहिँ म यहाँलाई देखाउन चाहन्छु। हाम्रो माटो कस्तो छ त, हाम्रो भूगोल कस्तो छ, हामीले कहिले चिनेका छौँ? कृषि प्रधान देश मात्रै भनेर चाहिँ हुन्छ? हेर्नुहोस्, नपत्याए चाहिँ म तपाईँलाई आज देखाउन चाहन्छु। हामी बरु चाहिँ 50-55 डिग्री सेल्सियसको तापक्रममा गएर अर्काको भाँडा माझ्न, अर्काको घर बनाउन, अर्काको विदेशमा अरूको काम गर्न तयार छौँ, तर स्वदेशमा बसेर यस्ता सम्भावना चिरेर यहाँ चाहिँ खोजी कसले गर्ने? हेर्नुहोस्, यस्ता चिजहरूको चाहिँ न त सरकारले यस्ता चिजहरूलाई प्राथमिकता दिन्छ, न त तपाईँको चाहिँ युवाहरूले सोच्ने बेला सोच्नुहुन्छ। त्यसले गर्दा चाहिँ यो देशमा सम्भावना नभएको होइन, तर यी सम्भावनाहरूलाई हामीले केलाएर, यी सम्भावनाहरूलाई चाहिँ लेखाजोखा गरेर हामीले चाहिँ यो अनुसारको कृषि प्रणालीको विकास गर्न सकेनौँ भन्ने मलाई लाग्छ। हाम्रा कृषि नीतिहरू जति बने ती कागजमा चाहिँ धेरै प्रख्यात छन् जस्तो मलाई लाग्न थाल्यो, होइन? र ती कृषि नीतिहरूले चाहिँ यी यस्ता किसानहरूले उत्पादन गरेका र यस्ता चाहिँ बाली बिरुवाहरूलाई, यस्तो सम्भावनाहरूलाई चाहिँ खासै चाहिँ कहीँ कुनै बुँदामा छुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले चाहिँ किसानको उन्नतिका लागि अब ठाउँ विशेषको नीति हुनुपर्छ जस्तो लाग्छ, ठाउँ विशेषको चाहिँ रणनीति हुनुपर्छ जस्तो मलाई लाग्छ, योजना हुनुपर्छ र त्यो योजना अनुसार चाहिँ काम हुनुपर्छ, लगानी गर्नुपर्छ र यसलाई उद्योगमा, कृषि उद्योगमा चाहिँ परिणत गर्नुपर्छ। अहिले हामीले कोका कोला, फ्यान्टा, विभिन्न खालको स्प्राइटहरू खाइरहेका छौँ, त्यसले मानव स्वास्थ्यलाई असर गरिरहेको छ। यस्तो बाली वस्तुहरूको जुसहरू बनाएर हामीले खाँदाखेरि हाम्रो स्वास्थ्य चाहिँ पक्कै पनि राम्रो हुन्थ्यो होला, होइन? हामीले चाहिँ हाम्रो स्वास्थ्य चाहिँ फिर्ता पाउँथ्यौँ होला। हामीले बजारमा जुन अहिले चुक भनेर चाहिँ तपाईँहरूले जुन 100-150 रुपियाँको लिटर पाइन्छ, त्यो वास्तवमा चुक होइन। त्यो एक प्रकारको चाहिँ केमिकल रियाक्सनबाट थोरै त्यसमा चाहिँ साइट्रिक एसिडहरू चाहिँ राखेर बनाइएको अखाद्य पदार्थ हो। म यहाँहरूलाई, आम उपभोक्ताहरूलाई यो कुरा जोड्न चाहन्छु। यहाँहरूले वास्तविक चुक खानका लागि आफैले चाहिँ तपाईँको यस्ता ज्यामिर, भोगटे, अमिलो जस्ता बालीहरू अथवा कागतीहरू चाहिँ तपाईँहरूले लगाउनु पर्ने हुन्छ। तब मात्रै तपाईँहरूले चाहिँ वास्तविक चुकहरू चाहिँ खान सक्नुहुन्छ। ती तेजाबहरू, त्यस्ता चाहिँ चिजहरू खानाले मानव स्वास्थ्य बिग्रिन्छ। अहिले हामीले चाउमिन लगायत चाहिँ विभिन्न खालको चाडहरूमा प्रयोग गरिने त्यस्तै अखाद्य चिजले हाम्रो स्वास्थ्यलाई असर पुर्याएको छ। यो उपभोक्ता सचेतनाको कुराहरू पनि छ। त्यसले गर्दा हामी अल्छी हुनु भएन। हामी अलिकति व्यावहारिक, अलिकति प्रयोगात्मक, अलिकति त्यस्तो भयो भने हामीले चाहिँ घरमै यस्ता बाली बोटहरू चाहिँ लगाएर आफूले आफ्नो स्वास्थ्यलाई सुधार्न सक्छौँ र आफ्नो परिवारको लागि आवश्यक पर्ने चुकहरू बनाउन सक्छौँ। त्यसरी चाहिँ हामीले गर्न सक्यौँ भने हाम्रो स्वास्थ्य सुध्रिन्छ। नत्र हामीले चाहिँ बाहिरबाट किनेका चिजहरू, बोतलमा प्याक भएका कुराहरूले हाम्रो स्वास्थ्य चाहिँ बिगार्छ। यो कुरा चाहिँ यहाँहरूलाई सन्देश पनि रहोस्। यो ज्यामिर एउटा यस्तो बाली हो जसलाई हामीले लगाएको 2-3 वर्षमा चाहिँ उत्पादन हुन्छ। यो तराईदेखि यो मध्य पहाडसम्म चाहिँ यसको खेती गर्न सकिन्छ। यसलाई पेलेर चुक बनाउन सकिन्छ, साइट्रिक एसिड बनाउन सकिन्छ। यसको चाहिँ विभिन्न खालको चाहिँ अचारहरू बनाउन सकिन्छ। यो पाक्दाखेरि सुन्तला पाके चाहिँ हुन्छ। यसको फल पनि सुन्तला जस्तो हुन्छ। त्यसले गर्दा चाहिँ यसमा प्रशस्त मात्रामा रस हुन्छ। हामीले करिब 7 किलो जति, 7 देखि 10 किलो जति हामीले चाहिँ यो ज्यामिर पेलेर बल्ल 1 किलो जति चुक बनाउन सक्छौँ। त्यसै कारणले चाहिँ लगभग 1 केजी ज्यामिरको 50 रुपियाँ राख्दाखेरि पनि 10 किलो चुकको चाहिँ गर्दाखेरि चाहिँ हामीलाई ज्यामिरको मूल्य पर्न जान्छ तपाईँको चाहिँ लगभग लगभग 500 रुपियाँ। भनेपछि यसलाई बनाउनु पर्यो गर्दाखेरि असल चुकको मूल्य चाहिँ 800 देखि 1000 रुपियाँ चाहिँ मा तयार हुन्छ। त्यस कारणले चाहिँ बजारमा 150 रुपियाँमा पाइने ती चुकहरू चाहिँ ती हाम्रो मानव स्वास्थ्यको लागि छैनन्, उपभोक्ताको हितमा छैनन् भन्ने कुराहरू चाहिँ मैले यहाँहरूलाई एउटा सन्देश दिन चाहन्छु। एउटा प्राविधिक भएको हिसाबले, एउटा चाहिँ मधुबन नगरपालिका कृषि शाखाको प्राविधिक भएको हुनाले म यहाँहरूलाई यो कुराहरू चाहिँ दिन चाहन्छु कि हामीले हाम्रो स्वास्थ्य गुमाइरहेका छौँ बाहिरका चिजहरू चाहिँ खाएर। हामीले चाहिँ यस्ता चिजहरू चाहिँ उत्पादन गरौँ जसले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ सुधार गरोस् भन्ने कुरा चाहिँ म यहाँहरूलाई यो भिडियो मार्फत सन्देश दिन चाहन्छु। यो चाहिँ सुनकागती, यो सुनकागती एकदमै महत्त्वपूर्ण छ। एउटा बुट्टा छ। यो अघि मैले देखाएको मेरो जेठो मामाको घरमा कुलबहादुर खड्काको घरमा भएको हो भने यो चाहिँ मेरो कान्छो मामा हुनुहुन्छ, सबैभन्दा कान्छो मामाको चाहिँ बारीमा यहाँनिर चाहिँ सुनकागती देख्नुहुन्छ। लगभग यो 4-5 वर्षको बुटो कस्तो फलिरहेछ हेर्नुहोस्, यस्तो मजाले फलिरहेछ, जो चाहिँ बोटै तपाईँको चाहिँ भाँचिने गरी फलिरहेछ। यसको मूल्य बजारमा राम्रो मूल्य पाउँछ, करिब करिब यो प्रति केजी 150 देखि 200 रुपियाँ केजी पर्न जान्छ। र यो बुटामा करिब करिब 500-700 फलहरू फलिरहेको छ। यहाँ चाहिँ धारा नजिक छ, धाराको नजिकै यसले चाहिँ सिँचाइ पनि पाएको छ, फेरि फुल पनि फुलिरहेको छ। हेर्नुहोस् कस्तो राम्रो छ हेर्नुहोस्। त्यसै कारणले चाहिँ हामीले कुन ठाउँमा के बाली वस्तु हुन्छ भन्ने कुरा पहिला सानो सानो स्तरमा हामीले परीक्षण गरेर मात्र यसलाई व्यावसायिक रूप दिनुपर्छ। र योबाट के बन्छ त, यसका प्रडक्टहरू के के बन्छन् र हामीले योबाट कसरी बेच्ने हो त्यो पनि हामीले योजना बनाएर मात्रै खेती गऱ्यौँ भने योबाट राम्रो प्रतिफल लिन सकिन्छ। हेर्नुहोस् त यो फलाइ, यसको व्यवस्थापन हेर्नुहोस्, यस्तो फलिरहेछ, यसको फलहरू जुप्पा जुप्पा फलिरहेछ। हेर्नुहोस् सुन कागती बर्दिया, यो मधुबन नगरपालिका वार्ड नम्बर 8मा शिवनगरमा यहाँहरूलाई देखाउन गइरहेको छु। सायद यहाँले पनि पहिलोपटक देख्दै हुनुहुन्छ होला सुन कागती यति धेरै जुप्पा जुप्पा फलेको, र यो एकदमै बास्नादार छ, एकदमै राम्रो छ, यति मिठो छ यो कागती। यसरी यहाँहरूले ज्यामिर र कागतीको बारेमा मैले यहाँनिर चाहिँ छोटो एउटा भिडियो बनाएर यहाँहरूलाई देखाएँ। यहाँहरूले यस्तै कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ थाहा पाउनका लागि, सिक्नका लागि कृषि प्रबिधि युट्युब च्यानललाई यहाँहरूले चाहिँ नबिर्सिनु होला। नाम सम्झिराख्नुहोस्, कृषि प्रबिधि युट्युब च्यानल। मैले यहाँ चाहिँ थुप्रै भिडियोहरू चाहिँ बनाएको छु खेती प्रविधिहरू। यहाँलाई यो भिडियो कस्तो लाग्यो, यसलाई चाहिँ मन परेमा पहिलोपटक भए सब्सक्राइब गरिदिनु होला च्यानललाई।